डाक्टर साहबले बैठक बोलाउनलाई हस्ताक्षर गराएको हो भन्ने, बैठक बोलाएपछि बैठकमा नआउने। कार्यकारिणी समितिले महत्त्वपूर्ण दुईटा निर्णय गर्यो। एउटा निर्णय सरकारमा मन्त्रीहरूको हेरफेर गर्ने, दोस्रो निर्णय आज र भोलि हुने यो केन्द्रीय समितिको बैठक बोलाउने। कार्यकारिणी समितिपछि संसदीय दलको बैठक बस्यो। यहाँ मान्य सांसदहरू यहीँ हुनुहुन्छ। बैठक बसिसकेपछि सरकारमा हेरफेर गर्ने केन्द्रीय कार्यकारिणीको निर्णयलाई संसदीय दलले अनुमोदन गर्यो र सरकारमा हेरफेर भयो। डाक्टर साहबले होइन एक्लै कहीँ निर्णय नै नगरिकन गर्यो भनेर हल्ला गरे अगाडि। यो अत्यन्त झुटो भ्रममा पार्ने कार्य हो। प्रचण्डजीलाई हटाएर आफू अध्यक्ष हुन हस्ताक्षर गराउनु भएको। त्यो हस्ताक्षर बुझाउन लाग्दाखेरि बैठक बस्यो। बाबुरामजीले सही गराएको 18 जनाले हस्ताक्षरकर्ताले उनीका विरोध गरे। त्यसपछि बाबुरामजी उठेर हिँडे, माओवादी पनि छोडेर हिँडे। यहाँ पनि संजोग त्यस्तै भयो। उहाँले हस्ताक्षर गर्नुभयो, त्यो हस्ताक्षर त पार्टीमा बुझाउनु पर्थ्यो नि त। यहाँ ल्याएर यहाँहरूको सामने अहिले बैठकमा पेश गर्नु पर्थ्यो। यतिजना बहुमत हो, त्यस कारणले मैले अध्यक्ष पाउनु पर्छ। त्यो बहुमत देखाउन सके भए त म छोडिदिइहाल्थेँ। उहाँ कता त्यो डाक्टर उता जडीबुटीमा लाग्नुभएछ, आफै डाक्टर उता जडीबुटीको बैठखानामा लाग्नुभएछ र त्यो हस्ताक्षर बोकेर भाग्नुभएछ माओवादीबाट हिँडाए जस्तै। यस तरिकाले अस्थिर मानसिकताले पार्टी र सङ्गठनको निर्माण हुन सक्दैन। हाम्रो डाक्टर साहब त्यो हस्ताक्षर गराएर यहाँले जो फेरि मानसिकता अलिकति बिच उहाँको अलिकति गडबड भयो जस्तो लाग्यो। कस्तो गडबड हो भन्दाखेरि उहाँ बालुवाटार प्रधानमन्त्री कहाँ पुग्नुभयो डेलिगेसन भनेर यहाँलाई पनि थाहा छ। ल संसदीय दल जम्मै कब्जा भयो, र केन्द्रीय समितिमा अत्याधिक बहुमत भइसक्यो। अब चाहिँ के हो भने उपेन्द्र यादव दलको नेता र केन्द्रीय अध्यक्ष होइन, अब उनले भनेको मान्नु हुँदैन, मैले भनेको मानौँ भनेर प्रधानमन्त्रीलाई भन्नुभयो। डेलिगेसनै गयो। प्रधानमन्त्रीले उहाँलाई भन्नुभयो निर्णय गरेर आउनुहोस् न त, दलको बहुमतको निर्णय गरेर दल नेता बन्नुहोस्, पार्टीको बहुमत निर्णय गरेर पार्टी अध्यक्ष बन्नुहोस् न, अनि आउनुहोस्, यो पार्टी पद्धति भनेर हिँडेको मान्छे हिजोको बैठकमा जम्मा दुईजना सांसद रहेछन्, एकजना आफू र एकजना महेन्द्र राई, दुईजना संसदीय दल कब्जा गर्न हिँडेको मान्छे दुईजना सांसद लिएर भाग्नुभयो। कार्यकारिणीमा बहुमत छ भन्नु, बहुमत कार्यकारिणी त यहीँ पनि बसिराखेकै छ हामी, उहाँको 6जना कार्यकारिणी लिएर उहाँ बसिराख्नु भएको छ। कार्यकारिणी आउनुभयो। अनि चाहिँ केन्द्रीय समितिमा बहुमत छ भन्नु, अहिले यसो पल्टा धेरैजना सही गर्न बाँकी छ। यहाँ यसो हेर्दाखेरि जसपाको 2/3 बहुमतको केन्द्रीय समितिका सदस्यहरू यहाँ उपस्थित हुनुहुन्छ। अब डाक्टर साहबले के गर्ने? अनि उहाँ जडीबुटीतिर लाग्नुभयो, उतातिर उपचार गर्न। अब गजबको कुरा के छ भने उहाँको अलिकति बारेमा के हो त यो उपराष्ट्रपति कहाँ यहाँले सुन्नुभएको हो, उपराष्ट्रपतिजी कहाँ मिटिङ राख्नुभयो र प्रचण्डजीलाई बोलाउनु हो। प्रचण्डजी उहाँको मिटिङ भयो।
अनि मिटिङमा उहाँले के राख्नु प्रस्ताव भने पूर्व माओवादीहरू अब एक ठाउँ हुनुपर्छ, अनि मात्रै चाहिँ के छ भन्दाखेरि एउटा राजनीतिमा केही गर्न सकिन्छ भन्ने। अनि पूर्व माओवादी एक ठाउँ हुन त जसपा फुटाउनु पर्यो भनेर फुटाउनलाई प्रचण्डजीलाई भन्नुभयो बिहान। अनि बेलुका माधवजी कहाँ पुग्नुभयो। माधवजी कहाँ पुगिसकेपछि तपाईँहरू नेकपा समाजवादी भनेर छ, हामी पनि समाजवादी, अब समाज तपाईँ हामी मिलेर समाजवादी केन्द्र खोलौँ भनेर भन्नुभएको छ। बाबुरामजीले के भयो त भन्दाखेरि बाबुरामजीले भन्नुभयो म त कम्युनिस्ट हो, आउँछ भने कम्युनिस्ट पार्टीमा आऊ, नभए जाऊ। उता गएर माओवादी एकता गर्ने, यता आएर बेलुका चाहिँ समाजवादी केन्द्र खोल्ने, अनि भोलिपल्ट बिहान केपी ओली कहाँ पुग्ने, त्यहाँ जाँदाखेरि यो गठबन्धन भत्काएर नयाँ गठबन्धनको नयाँ सरकार बनाउन जाने, उता त्यस्तो कुरा गर्ने। अनि एउटा शक्ति केन्द्रमा गएर ल अब लोसपा र मलाई एकता गराइदिनु पर्यो, त्यो एकता गराइदिनु पर्यो भनेर कता कता गएर शक्तिहरूलाई गुहार्न जाने, उता लोसपासँग एकता गर्ने कि यता माओवादीको चाहिँ एकता गरेर माओवादीको सबै जोड्ने कि माधवजीसँग गएर समाजवादी केन्द्र बनाउने कि जसपामा बस्ने हो। यो बाबुराम चाहिँ कुन चाहिँ बाबुराम हो बुझ्नै गाह्रो हो, उहाँको विचलन त्यहाँ देखिन्छ। त्यसपछि अर्को दिन फेरि प्रधानमन्त्री कहाँ जानुभयो, ल मलाई 40% मा पार्टी फोड्ने कानुन ल्याइदिनु बिउताइदिनु पर्यो भनेर पार्टी फुटाउनु छ भनेर त्यहाँ जानु। अनि पार्टी फुटाइसकेपछि अनि यही गठबन्धनमा रहेर काङ्ग्रेससँग सहकार्य गर्छु भन्नुभयो। फेरि त्यसको 2 दिनपछि जानुभयो, 40% त अलिक गडबड हुने भयो, 20%को त्यो माधवजी र महन्तजी फुटाउने बेला जुन थियो नि हो त्यो चाहिँ बिउताइदिनु पर्यो भनेर जानुभयो। दौडिँदै दौडिँदै हो त्यता पार्न लागेपछि अनि उहाँ हाम्रो वरिष्ठले भने जस्तै उहाँ म कहाँ आउनु, मसँग भेट्छु भन्नु, ल आउँ बस्नु। मैले त के सोचेको थिएँ भने यो डाक्टर साहब कहाँ कहाँ कसका धाइरहेका छन्, कहाँ कहाँ दौडिरहेका छन्, हैरान छन् पार्टी फुटाउनलाई, अब त चित्त बुझ्यो होला, अब आएर मिलाएर जाउँ भनेर सोचेर म पनि गएँ। अनि भेटघाट गर्दाखेरि उहाँले दुईटा कुरा ठोस कुरा राख्नु, जुन कुरा उहाँले काठमाडौँ र गोर्खाको सम्पर्क समितिमा उहाँले भाषणै सुनाउनु। त्यो दुईटा कुरा के हो त भन्दाखेरि जसपामा तीन थरीको भयो भने एउटा मधेसीहरू, म शब्द चाहिँ उहाँले अर्कै लिनुभयो, एउटा विचारकाहरू क्षेत्रीयतामा क्षेत्रवादीयतावादी भए, यानि मधेसीहरू मधेसका मुक्तिका कुरा गरे, क्षेत्रीयतावादी कुरा भयो। अनि उहाँले मलाई पनि त्यही भन्नु, तपाईँहरू चाहिँ मधेसको कुरा गर्नुहुन्छ, क्षेत्रको कुरा गर्नुहुन्छ, अनि अर्को थरी अशोकजीहरूतिर उहाँहरू यसो हाम्रो शिवलालजीतिर हेरेर होला, अर्को चाहिँ जनजातिहरू जातिवादी कुरा गर्छ, क्षेत्रीयवादी र जातिवादी कुरा गर्नुहुन्छ, म राष्ट्रिय कुरा गर्छु। त्यस कारणले अब राष्ट्रिय कुरा गर्नलाई अब म चाहिँ अलग हुन्छु भनेर उहाँले कुरा राख्नु। अब उहाँले अब मैले भनेपछि कि मधेस राष्ट्र हो कि होइन, जनजातिहरू विभिन्न राष्ट्रियताका छन् कि छैनन्, र ती नेसनालिटिजहरूलाई यहाँका शासक जातिले, शासक वर्गले उनीहरूको शक्ति, उनीहरूको प्रतिनिधित्व, उनीहरूको पहिचान, उनीहरूको भाषा, उनीहरूको संस्कृतिलाई समाप्त पार्ने कार्य 2-250 वर्षदेखि गर्दै आएको, उता आएको। यहाँ धेरै स्वशासन दिलाउने र राज्य सत्ता शक्तिमा समानुपातिक समावेशीकरण गराउने यो लक्ष्य लिएर अगाडि बढेको पार्टी, उहाँलाई यो मन परेको छैन, उहाँलाई यो मन पर्दैन। यहाँ हाम्रो पार्टी अरू पार्टीमा फरकै हो। हाम्रो पार्टी उत्पीडित जात जाति, चाहे ती मधेसी हुन्, चाहे आदिवासी हुन्, चाहे जनजाति हुन्, चाहे दलित हुन्, चाहे ती थारू हुन् या लिङ्गमा महिलाहरू हुन् या उत्पीडित समुदायहरू छन्, तिनको मुक्ति, तिनलाई तिनीमाथि भएको शोषण उत्पीडनलाई अन्त्य नगरिकन, तिनलाई बराबरीको हक अधिकार र अवसर नदिइकन, तिनीहरूको ती समुदायहरूलाई जातीय उत्पीडनबाट मुक्त नगरिकन समानताको समाज बन्न सक्दैन। र समानतामाथि आधारित जहाँ समाज बन्दैन या शासन प्रणाली हुँदैन, त्यहाँ लोकतन्त्र पनि अर्थहीन हुन्छ।